यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। कोलकाताको ऐतिहासिक ब्रिगेड परेड मैदानमा लाखौं मानिसहरूले सामूहिक रूपमा गीता पाठ गर्न भेला भए, जसले इतिहास रच्यो। यस अवसरमा पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसले धार्मिक अहंकार हटाउन राज्य तयार रहेको बताउनुभयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष तथा जीटीए प्रमुख कार्यपाल अनित थापाले अब बिगार्ने होइन बनाउने राजनीतिमा जोड़ दिनुपर्ने बताउनु भएको छ। इण्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्डले हिजो तुङसुङ स्मारक पानीमा नवनिर्मित गोर्खाल्याण्ड पुलको उद्घाटन गर्नुभएको छ। सोनदा पच्याङ समष्टिको अपर पच्याङ नन्द गाउँमा राती आग लागि हुँदा एक घर जलेर खरानी भएको छ। विश्वकर्मा समाजका 10 जना विशिष्ट व्यक्तित्वहरूलाई विश्वकर्मा शताब्दी सम्मानद्वारा सम्मानित गरिएको छ। अब समाचार विस्तारमा। कोलकाताको ऐतिहासिक ब्रिगेड परेड मैदानमा लाखौं मानिसहरूले सामूहिक रूपमा गीतापाठ गर्न फेला भए, जसले इतिहास रच्यो। कथावाचक धीरेन्द्र कृष्ण शास्त्री, बागेश्वर बाबा, साध्वी त्रिनाम्बरा र स्वामी ज्ञानानन्द कार्यक्रममा उपस्थित थिए। यो कार्यक्रम सनातन संस्कृति संसदद्वारा आयोजित गरिएको थियो, जसका अध्यक्ष कार्तिक महाराज, स्वामी निर्गुणानन्द र अन्य सन्तहरूले कार्यक्रममा प्रमुख भूमिका खेलेका थिए। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोस पनि उपस्थित हुनुहुन्थ्यो। यस अवसरमा राज्यपालले धार्मिक अहंकार हटाउन राज्य तयार रहेको बताउनुभयो। उहाँले ब्रिगेड परेड मैदानमा आयोजित गीता पाठ कार्यक्रमको क्रममा मुर्शिदाबादमा भएको घटनालाई उल्लेख गर्नुहुँदै यो टिप्पणी गर्नुभयो। घटनाको उल्लेख नगरी उहाँले केवल मुर्शिदाबादमा केही भएको देखि भन्नुभयो। गीता पाठ मञ्चबाट राज्यपाल श्री बोसले भ्रष्टाचार उन्मूलनको लागि पनि आह्वान गर्नुभयो। उहाँले भन्नुभयो, धार्मिकता स्थापित गर्न र अधर्म उन्मूलन गर्ने संकल्प सधैं रहनेछ। 5 लाख कण्ठे गीताको पाठ सनातन संस्कृति संसदद्वारा ब्रिगेड परेड ग्राउण्डमा आयोजना गरिएको थियो, जसमा विभिन्न मठ र धार्मिक संस्थाका सन्त र ऋषिहरू संलग्न थिए। यसलाई राज्यमा अहिलेसम्मकै सबैभन्दा ठूलो सामूहिक गीता पाठको रूपमा हेरिएको छ। आयोजकहरूले यो कार्यक्रमको उद्देश्य बंगालको आध्यात्मिक परम्परालाई उजागर गर्ने र सामाजिक सद्भावलाई प्रवर्धन गर्ने बताएका छन्। विजय दिवस 2025 को मुख्य समारोह पूर्व कमानले हिजो विजय दुर्ग स्थित आफ्नो मुख्यालयमा एक भव्य कर्टन रेजर कार्यक्रम आयोजना गरियो। कार्यक्रमको शुरूआत विजय दिवसको सम्मानमा निकालिएको बाइक र्यालीबाट भयो, जसमा 142 जना बाइकर्सले भाग लिए। यी बाइकर्स उत्तर बंगालदेखि लगातार राइट रेड र कोलकाता पुगे अनि महानगरमा लगभग 25 किलोमिटर लामो र्याली निकाले। र्यालीको नेतृत्व ईस्टर्न कमानका कमाण्डर अफ चीफ रामचन्द्र तिवारीले गर्नुभएको थियो। मुख्य कार्यक्रममा 1971 सालको युद्धमा वीरगति प्राप्त भारतीय जवान तथा बंगलादेशी मुक्तयुद्धहरूलाई जीओसी रामचन्द्र तिवारीले श्रद्धाञ्जली अर्पण गर्नुभयो। यस पूर्व 3 जना नागरिक तथा सेनाको पक्षबाट 3 जना मानिसहरूले श्रद्धाञ्जली अर्पण गर्नुभयो। पूर्वी कमानद्वारा आयोजित कार्यक्रममा युद्धको ऐतिहासिक महत्वलाई स्मरण गरियो अनि भारतको निर्णायक विजयका ती क्षणहरूलाई पुनः स्मरण गरियो, जसको गुंज आज पनि दुवै देशको साझा विरासतमा महसुस हुन्छ। प्रसिद्ध अभिनेता कल्याण चट्टोपाध्यायको 82 वर्षको उमेरमा निधन भयो। उमेरसँग सम्बन्धित रोगका कारण उहाँ हालैमा अस्पताल भर्ना भएका थिए र हिजो राति उहाँले अन्तिम सास लिनुभएको हो। उहाँको अन्तिम संस्कार केओरतला महाशमशानमा गरिएको थियो। 1942मा पश्चिम बंगालको मुर्शिदाबाद जिल्लाको बहरमपुरमा जन्मनु भएको श्री चट्टोपाध्यायले पुणेको एफटीआईआईबाट स्नातक गर्नुभएको थियो। उहाँले 1968मा तपन सिन्हाको फिल्म अपजनबाट आफ्नो फिल्मी करियर शुरू गर्नुभएको थियो। उहाँले सत्यजित रेको प्रतिद्वन्दी तपन सिन्हाको सगिना महतो, तरूण मजुमदारको धन्य मेये, साथै सेतो हात्ती पार र हिन्दी फिल्म कहानीमा पनि अभिनय गर्नुभएको थियो।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseangलाई अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बीजेपीएम का अध्यक्ष तथा जीटीए प्रमुख कार्यपाल अनित थापाले एक कार्यक्रममा सम्बोधन गर्नुहुँदै भन्नुभयो, हामीले राज्यलाई झुक्क्यायौं तर वास्तवमा हामी आफै झुक्किएका छौं। त्यही भूलको नोक्सान हामीलाई नै भयो। टुङ सन्तमेरी समष्टिमा सम्पन्न भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको पूर्णांग समष्टि कमिटि गठन समारोहमा बोल्नुहुँदै श्री थापाले अघिल्लो राजनीतिक गल्तीहरूको महसुस गर्दै अब बिगार्ने होइन बनाउने राजनीतिमा जोड़ दिनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले आवेशमा धेरै बिगार्यौं, अहिले होशमा आएर बनाउने काम गर्दैछौं। सही राजनीति गर्नु धेरै गाह्रो रहेछ। अब भाषण होइन, संगठन बलियो बनाउने काम गर्नुपर्छ। इण्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्डले हिजो तुङसुङ सामरिक पानीमा नवनिर्मित गोर्खाल्याण्ड पुलको उद्घाटन गर्नुभएको छ। उहाँले गोर्खाल्याण्ड पुलले गोर्खाहरूको दीर्घकालीन मांगलाई ताजा बनाइराख्ने बताउनु भएको छ। पुल उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, जोरबंगला समष्टि अन्तर्गत तुमसुङ खोलामा नवनिर्मित गोर्खाल्याण्ड पुलको हिजो विधिवत उद्घाटन गर्न पाएकोमा धेरै खुशी लागेको छ। धेरैले प्रश्न गर्छ पुलको नाम गोर्खाल्याण्ड किन राखिएको भनेर। गोर्खाल्याण्ड हाम्रो भिजन हो अनि यो भिजन कहिले पनि मेट्न दिनु हुँदैन। सोनदा पच्याङ समष्टिको अपर पच्याङ नन्दगाउँमा राती आगलागी हुँदा एक घर जलेर खरानी भएको छ। उक्त आगलागीमा दुई तल्ले काठको घर जलेर खरानी बनेको छ। रातिको 12 बजेको समयमा भएको आगलागीमा अपर पच्याङ नन्दगाउँ निवासी हर्कबहादुर गुरुङको घर जलेर नष्ट भएको छ। एक रिपोर्ट।
यस आगलागीमा दुई तल्ले काठको घर सबै जलेर खरानीमा परिणत भएको छ। भाग्यवश कुनै मानवीय क्षति भएन, तर आगलागीमा घर जलेर खरानी बनेपछि घरबाट केही पनि निकाल्न नपाएको स्थानीयहरूले बताएका छन्। आगलागीमा जिउमा लगाएको लुगा बाहेक केही पनि निकाल्न नपाएको साथै सबै सरसामानहरू र कागजपत्रहरू पनि जलेर नष्ट भएको छ। उक्त आगलागीको घटना सुनेर खरसाङ अग्निशमन केन्द्रबाट दमकल आए पनि घर सबै जलिसकेको बताएको छ। हर्कबहादुर गुरुङ चियाबारीको अवकाश प्राप्त श्रमिक रहेका छन्। यस आगलागीको घटना सुनेर लोअर सुनादा ग्राम पञ्चायत 2 को पञ्चायत प्रधान रेखा तामाङ, पञ्चायत सदस्य पुरन राई र सुनादा पुलिस आउटपोस्टबाट पुलिसहरू घटनास्थलमा पुगेका छन्। यस आगलागीको घटनामा अन्य घरहरू आगलागीबाट जोगाउन स्थानीयहरूले धेरै सहयोग गरेको जानकारी प्राप्त भएको छ। देवेन थापा, आकाशवाणी खरसाङ।
खरसाङ विश्वकर्मा समाजको शतवार्षिकी महोत्सव 2025 मा विश्वकर्मा समाजका 10 जना विशिष्ट व्यक्तित्वहरूलाई विश्वकर्मा शताब्दी सम्मानद्वारा सम्मान जनाइएको छ। यस कार्यक्रममा समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित वयोवृद्ध डीएस दर्रालाई विश्वकर्मा शताब्दी पुरूष सम्मानले सम्मानित गरियो। यसपछि विश्वकर्मा समाजका 14 जना पुरोहितहरू र 12 जना शिल्पकारहरूलाई सम्मान जनाइयो। यस क्रममा विश्वकर्मा शताब्दी संगीत सम्मान रञ्जित गजमेर मुम्बईलाई र विश्वकर्मा शताब्दी चलचित्र श्रीपेच सम्मान तुलसी घिमिरेलाई प्रदान गरियो। दुईजना सम्मानित व्यक्तिहरूको अनुपस्थितिमा उहाँहरूका परिवारले सम्मान ग्रहण गरेका थिए। त्यसरी नै विश्वकर्मा शताब्दी प्रिय जनप्रतिनिधि सम्मान सिक्किमका विधायक मदन सिंह चिउरीलाई प्रदान गरियो भने विश्वकर्मा शताब्दी शिखर खेलाड़ी सम्मान सिलिगुड़ीका वीर बहादुर रसाइलीलाई प्रदान गरियो। यसरी नै विश्वकर्मा शताब्दी साहित्य संस्कृति साधु सम्मान असमका प्रेम विश्वकर्मालाई, विश्वकर्मा शताब्दी समर्पित समाज सेवक सम्मान डुवर्स निवासी केदार गजमेरलाई, विश्वकर्मा शताब्दी शीर्षार्थ चित्रकला सम्मान खरसाङका भीमल रसाइलीलाई, विश्वकर्मा शताब्दी आदर्श शिक्षक सम्मान जोर बंगलो दार्जीलिङका विनय गजमेरलाई र विश्वकर्मा शताब्दी शास्त्रीय संगीत गौरव सम्मान कालिम्पोङका निशान्त सिंहलाई प्रदान गरियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। कोलकाताको ऐतिहासिक ब्रिगेड मैदान परेड मैदानमा लाखौं मानिसहरूले सामूहिक रूपमा गीता पाठ गर्न भेला भए, जसले इतिहास रच्यो। यस अवसरमा पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसले धार्मिक अहंकार हटाउन राज्य तयार रहेको बताउनुभयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष तथा जीटीए प्रमुख कार्यपाल अनित थापाले अब बिगार्ने होइन बनाउने राजनीतिमा जोड़ दिनुपर्ने बताउनु भएको छ। इण्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्डले हिजो तुङसुङ स्मारक पार्क पानीमा नवनिर्मित गोर्खाल्याण्ड पुलको उद्घाटन गर्नुभएको छ। प्रादेशिक समाचारको समाप्तिसँगै 10 बजे हामी अघिल्लो समाचार लिएर उपस्थित रहनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।